हेलो, गुड मर्निङ, नमस्ते। म बिन्दु राई अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। नयाँ दिन नयाँ भिडियो स्टार्ट गरेको छु। अहिले चाहिँ म हिजो खुट्टाले घोचेको, काँटीले घोचेको, हिजो गएँ नभ्याएर, नभ्याएर भन्दै रहेछु, खोप नै पाएन नि, अहिले ल्याउँछु भनेको छ मेडिकलमा। अनि त्यही भएर अहिले जाँदैछु म खल्च्याङ खल्च्याङ गर्दै। ल्याउनु भयो कि होइन मेडिकलमा पनि, त्यो पनि टुङ्गा छैन। अनि पायो भने चाहिँ म मेडिकलमा टिटनसको सुई लाएर आउनुको लागि चाहिँ जाँदैछु साथीहरू। अनि आज चाहिँ यतातिर हल्का घाम लागिरहेको छ, तपाईँहरूकोतिर कस्तो हुँदैछ? आकाशमा कुहिरो पनि छँदैछ, तर हल्का हल्का घाम पनि लाग्दैछ। कस्तो हुन्छ है साथीहरू मौसम चाहिँ? अनि तपाईँहरू बस्नुभएकोतिर के कस्तो छ, अनि के के गर्दै हुनुहुन्छ त तपाईँहरू? यसो कमेन्ट छोड्नु चाहिँ नबिर्सिनु होला साथीहरू। कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, कसले हेर्दै हुनुहुन्छ, अनि मेरो भिडियोलाई सब्सक्राइब नगर्नुभएको साथीहरूले प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ अब मेडिकल गएर फर्किन्छु साथीहरू। मेरो भिडियो हेर्दै गर्नुहोला, म आजको दिन के के गर्छु त। चोक आइपुग्नु लाग्यो है साथीहरू, चोकै छेउमा छ छनु चाहिँ मेडिकल, पिपलको बोट अलिकति परतिर छ छनु चाहिँ। अब आइपुग्नु लाग्यो म, तर सिस्टर पो आउनुभएको छ कि छैन। चोकको हालखबर चाहिँ यस्तो छ है, बसहरू गुड्ने क्रम जारी छ। मेडिकल पुग्नु पुग्नु लाग्यो म चाहिँ। आइपुगेँ मेडिकल। खोइ मामु होइसिन्न? ए हेलो, स्वागत छ मेरो भ्लगमा। कुन स्कुल पढ्नुहुन्छ? ए आउनुभएको छैन सिस्टर?
सिस्टर त छोडिसक्नु भयो नि।
अनि खोइ त फोन गर्नुभएको मलाई?
ए हजुर।
हजुर, यहाँ आएको कि नि उलाउनु, यहाँ रातभरि दुखेर झन्डै मरेँ। साथीहरू अहिले चाहिँ म सुई लगाएर पनि फर्किँदैछु। आज चाहिँ भेटियो, ल्याइ पनि राख्नुभएको रहेछ। अनि सिस्टर पनि ठिक्कै आइपुग्नु भयो। अनि मेडिकलमा बस्ने सिस्टर चाहिँ फाल्टै, अर्को सिस्टर फाल्टै हुनुहुन्थ्यो। अनि भेटेर लगाएर फर्किँदैछु म चाहिँ घरतिर। आधी बाटोमा आइपुगिसकिसकेँ साथीहरू। चाहिँ खतरा घाम लाग्यो अहिले चाहिँ, गर्मी हुने गरेको घाम लागेर टिलिक्क परिरहेको छ। गाडी कुदेको कुदेकै छ। आज 2-3 दिन भयो आजसम्म अलिक पानी नपरेको। आज चाहिँ मजाले घाम लाग्छ जस्तो छ दिनभरि। हिजो भाँचेको मकैहरू सुकाउनु पनि पर्नेछ हाम्रो। ठिक्क दिनले चाहिँ साथ दिँदैछ है साथीहरू। साथीहरू आज चाहिँ म बिरामी भएर कतै गइनँ पनि, अनि भिडियो नि बनाउनु पाइनँ आज चाहिँ। तर मैले खाना तरकारी कसरी बनाउँछु भनेर भिडियो बनाउँदै बस्नु पर्यो भनेर। यस्तो छ मेरो पारा। यी तरकारी पकाउनु लागे, खाना पाकेर यहाँ छ। आज दाजु भाउजूहरू हामी सबै एकै ठाउँ खाने सल्लाह भयो, ब्रोइलरको मासु। त्यही भएर पकाउनुलाई म चाहिँ तयार गर्दैछु बसी बसी साथीहरू। अब काम गर्नु सकिनँ खुट्टा दुखेर, त्यही भएर यहाँ बसी बसी खाना चाहिँ बनाउँछु है भनेर खाना बनाउँदैछु म चाहिँ। मसला पिस्दैछु, अदुवा लसुन। अदुवा लसुन चट्ट लाएर, टमाटर प्याज लाएर, अनि त्यसमा सुप हालेर, म चाहिँ जहिले सुप हालेरै खान्छु प्रायः जस्तो ग्रेभी। तर के केटाकेटी भएकोमा ग्रेभीले के पुग्थ्यो र, अलिक धेरै नै लाउनु परिहाल्यो सुप। लगाएर चट्टसँगले बनाएर खानेकुरा भयो। अस्ति मैले भाउजूलाई ढिँडोसँग दिएको थिएँ, भाउजूलाई चाहिँ मैले बनाएको साह्रै मिठो लाग्यो अरे। मेरो खुट्टा चाहिँ यहाँ दुखेर मर्नु लाग्यो। अनि मिठो भयो बनाउनु ल बहिनी भन्नुभयो नि, फेरि म बसी बसी बनाउँदैछु। साथीहरू, तपाईँहरू के कसो गर्दै हुनुहुन्छ त? यसो भन्नु पनि नबिर्सिनु है साथीहरू। मेरो भिडियो हेर्नु पनि नबिर्सिनु है साथीहरू। स्किप नगरी हेरिदिनु होला भिडियो चाहिँ। भिडियो नराम्रो भए पनि यसो हेरेर साथ दिनुहोला भन्दै म चाहिँ यहाँ मसला पिस्नुमा धमाधम व्यस्त छु। तेल पनि खारिनु खारिनु लाग्दैछ। यता चाहिँ खेतीबाट लिएको लौका छ। अनि म खल्टाङ खल्टाङ खुट्टा बनाउँदै भए पनि यहाँ चाहिँ 3 भान जाँड पकाएर राखेको छु, सुम्काइराखेको छु। दिनभरि जाँड पकाएँ, त्यस्तै गर्दै खल्च्याङ खल्च्याङ खुट्टा बनाउँदै भने अब बसिराखेर कसले गरिदिने, जसरी भए पनि आफैले गर्नु त बाध्यता छ होइन। त्यही भएर म चाहिँ खुट्टा खल्च्याङ खल्च्याङ पार्दै भए पनि जाँडको बाहन 3 बाहन चाहिँ पकाएँ। अनि अहिले चाहिँ अब खाना तरकारी बनाएर खाएर सुत्नुपर्ने हुन्छ। कतिखेर रात पर्छ जस्तो भइसक्यो यहाँ मेरो खुट्टाले गर्दा। कतिखेर चाहिँ भात खाएर सुत्नु, खुट्टा दुखेर मर्नु लागे जस्तो भइराखेको छ है साथीहरू। मलाई चाहिँ काँटी पनि थोरै गाडिएन, खिया परेको काँटी, खिया गयोस् भनेर खुन्ता फ्याँक्दा फ्याँक्दा गरेँ, तर पनि भत भत पोल्नु छोडेकै छैन, पोलेको पोलेकै छ। ल, तरकारी पकाउनु थालेँ म। सानो हल्ला नगर्नुहोस्। कस्तो हुन्छ है त मेरो तरकारी आजको। सानो त्यसो नगर्नु फेरि। हस्, त्यसो गर्नुहुन्न नि। तरकारी पाक्नु थाल्यो साथीहरू। केटाकेटीहरू हल्ला गरेर आइरहन्छ। कस्तो हुन्छ मेरो तरकारी हेर्दै गर्नु होला। अझैहरूले सकेर कस्तो हो भाउजू? अझै कालीमाटी जान्छु भन्दै फोन गरेको त। यत्तिकै भइसक्यो है साथीहरू तरकारी। हेर्दाखेरि नै मिठो मिठो देखिन थाल्यो। अब चाहिँ अब टमाटर लतक्क हुने गरी बनाएपछि दामी हुन्छ। यता चाहिँ म अचारको लागि टमाटर पोलिराखेको छु। टक्क अकबरे खोर्सानीमा म अचार बनाउँछु साथीहरू, अनि त्यस पछाडि खाने हो। अचार लगाएर मासु भात खाँदा त कसलाई नरुच्ला होइन, कस्तो नरुच्ला हौ गाइज। तरकारी चाहिँ यतिकै भइसकिसक्यो। अब चाहिँ मैले उतार्नु लागेको है। अचार पनि बनाइसकिसकेँ। यी दामी बनाएको छु अचार अदुवा हालेर। अब चाहिँ उतारेर छोराछोरीलाई दिएर अनि आफू पनि खाने, दाजु भाउजू सबैजना हामी खाएर अनि चाहिँ सुत्नुपर्ने हुन्छ। कतिखेर चाहिँ यहाँनिर खाएर सुतौँ भन्ने भइरहेको छ आफूलाई खुट्टा दुखेर। सिलौटा पनि थन्काएकै छुइनँ। आगोको छेउमा बसेर गर्मी उस्तै भइराखेको छ मलाई। तरकारी पाकिसक्यो।
मलाई एउटा बर्थडे दिनु त भान्जी।
माम पस्किनु थाले है साथीहरू, म माम। यिनीहरूलाई त नलाई पनि हुन्छ। यी पुकुलाई सबैभन्दा सुरुमा, सबैभन्दा सानो मान्छेलाई लु लानुहोस्।
चची ल्याइदिनुहोस् नाना, यहाँ आउँछ नि, यहाँ पोख्नुहोस्।
लिनुहोस् कुकुलाई सानो चची।
हातले खाने? अब यहाँ ल्याऊ, पकिन्छ।
मेरो छोरीलाई, मेरो छोरीको पालो हालिदिनु भयो।
मम्मीले नाम सिकाउँदै हुनुहुन्छ। भन न, भन न।
मेरो छोरा चाहिँ क्यामेराम्यान।
बटेमा बटेमा केमा त यी सबैले थालमा खाने नि त। आऊ त।
निस्मालाई।
ओ
ए तिमी त फेरि यस्तैमा त लगाइदिएछु त, के गर्छ हो?
अब यहाँ काटु हेर्दै खानु म काटु त्यो
ए सिरानी सिरानीकै पस्केर दिनु कि अन्तिमको दिनुपर्छ कि है।
ठिकै रहेछ, त्यस्तो चामल छैन।
भदैनी मेरो छोरा, भदैनी भाउजू, मेरो छोरी बसेर खानु हुँदैछ है।
यहाँ बस्ने के त मुछ्नु, मुछेर खाऊ न। मैले काम गरेको देखेनौ बुनुलाई चम्चीले खाऊ न लिएर।
भाउजूको भाग चाहिँ यहाँ राखिदिएको छु। छोरा अलिक उँभो सर न, बुन्नु त्यहाँ बस्ने अरे हौ।
अलिक दादा
जाँड राख यहीँ, गाउँ त गाउँ, पक्का गाउँले नै भयो नि।
दिदी आउनु भयो, यस गर न, यस गर न, यस।
बसेर खाँदैन र निस्मा चाहिँ। मेरो भाग साथीहरू, मैले चाहिँ अचार पनि यहीँ घोलेँ। अब चाहिँ चट्टसँगले खानुपर्ने हुन्छ, पानी पनि दर्किनु थाल्यो। के
के
भइसकेको छ, खानु थालेँ साथीहरू। मामाले
मैले थुनिदिएको तर हेर्नु है एकखेर कोसी पनि अप्ठ्यारो हालिदिएको छ।
अचार अलिक खानु भयो कि
छ नि छ।
पानी चुहेर आकाशबाट काँडेको परिसकेको छ त, काँडेको कटेज।
ल हल्ला गर्दै
हो त्यो दुईजनालाई तरकारी छुट्याइदिएको छु, झोल चाहिँ यहाँ छ, चोख्टा चाहिँ त्यहीँ छ।
ए ल ल ल ल ल ल ल,
छोरीमा
म रक्सीसँग भात खान्छु कि लिएर।
उठ न।
ल, भात कसलाई चाहिन्छ तिमीलाई?
हामी त आफै ल्याएर खान्छौँ।
ल खाऊ, यतिकै खान्छु म पनि।
अचारकोमा छ।
यो अचार हेर्नु त कस्तो यो मासु ठिक भयो।
हामीले पकाएको के बेठिक हुन्छ।
तिमीहरूले पकाएको मिठै हुन्छ,
सबै पल्केर फेरि खानु सक्नु पल्केर।
म त खाइहाल्छु नि। हिजो त मैले झोपाट खानु मन लागेको थियो। यो अचार मेरो होइन त, 50-50।
नानी
टुप्पामा
ल
मासु पनि लानु।
लान्न मलाई, ल खाऊ सक्यो तिमी, म भन्नु त ल।
कामेर पो भात बित्छ।
आओस्, म रक्सीसँग खान्न कि।
रसी लिएर आउनु न यहीँ।
तपाईँलाई मैले ब्याग चाहिँ कहाँ राखेँ जस्तो लागेको छ।
थालले छोपेर लानु नि त भातको।
साथीहरू, म चाहिँ खानासाना खाएँ अनि धन्दा पनि नगरेँ। आज चाहिँ मलाई सन्चो नै नभएर खुट्टा पोलेको पोलेकै, त्यही भएर सहनै गाह्रो भएर म चाहिँ कोठा पसिसकिसकेँ। अब चाहिँ म सुत्छु साथीहरू। आजको भिडियो चाहिँ मेरो यस्तै भयो। के कस्तो भयो कमेन्ट गर्नु होला हेरेर भन्दै आजको भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु साथीहरू। Bye bye.